अर्थमन्त्री रामेश्वरप्रसाद खनालले मुलुकको अर्थतन्त्र सहिदिशातर्फ अघि बढिरहेको बताउनु भएको छ। बिहिबार गोरखापत्रले आयोजना गरेको अर्थतन्त्रको दिगो विकासका लागि निजी क्षेत्रसँग संवाद कार्यक्रममा अर्थमन्त्री खनालले पछिल्लो 3 महिनाको आर्थिक सूचीहरू हेर्दा मुलुकको अर्थतन्त्र सहिदिशातर्फ अघि बढिरहेको देखिएको उहाँले बताउनु भएको हो। उहाँले नेपालको अर्थतन्त्र चलायमान हुँदै गएकाले लगानीको वातावरण बनिरहेको धारणा राख्नुभयो। जेनजीको आन्दोलनको 3 महिनामा नेपालको अर्थतन्त्रमा पुनरुत्थान हुँदै गएको भन्दै उहाँले यस अवधिमा करिब 10% राजस्व वृद्धि भएको बताउनुभयो। वर्तमान अन्तरिम सरकारले छोटो अवधिमा पनि सुधार गर्दै लगानीको वातावरण तयार गरेको भन्दै बाह्य लगानीकर्ताले समेत प्रशंसा गरिरहेको उहाँको भनाइ छ। उहाँले तरलता व्यवस्थापन र लगानीको वातावरण तयारका लागि सरकारले योजनाबद्ध काम गरिरहेको जानकारी दिनुभयो।
खास गरी अर्थतन्त्रमा आर्थिक गतिविधिहरू चलायमान छन् कि छैनन्, उत्पादनका कामहरू बढेका छन् कि छैनन्, आम उपभोक्ताको मनोबल बढेको छ कि छैन भन्ने सूचकहरू मूलभूत रूपमा नेपाल सरकारको मूल्यवृद्धि कर राजस्व सङ्कलन, अन्तशुल्क सङ्कलन र भन्सार सङ्कलनले सङ्केत गर्छ। यी तीनटा कुराहरूले कच्चा पदार्थ आयातको अङ्कले उत्पादनका कामहरूमा गतिशीलता बढेको छ र उपभोग्य वस्तु र इन्टरमिडिएरी वस्तुको आयातले कि त उपभोग बढाएको छ अथवा उत्पादन बढाएको छ भन्ने सङ्केत गर्छ। त्यो दृष्टिकोणले हेर्दाखेरि गएको 3 महिनाको अवधिमा भदौ महिनामा अलिकति ह्रास भए पनि असोज कार्तिक र मङ्सिर र पुसको यो आजको मितिसम्म आइपुग्दाखेरि करिब करिब 10% हाराहारीमा यी तिनटै कर राजस्वहरू वृद्धि भएको देखिन्छ। त्यो तथ्याङ्कले उपभोग पनि बढ्दै गएको छ र उत्पादन पनि एक हदसम्म बढ्दै गएको छ देखाउँछ। पर्यटन अत्यन्त प्रभावित हुन्छ कि भन्ने अनुमान गरिएको थियो। नेपालको इतिहासमा सर्वाधिक पर्यटक आगमन अक्टोबर 2025 मा भयो। एकै महिनामा सर्वाधिक पर्यटक आगमन अक्टोबर 2025 मा भएको छ र यो अङ्ग्रेजी वर्षको अन्तिममा आइपुग्दाखेरि सम्भवतः हामीले विगतमा एक वर्षमा भित्र्याएको पर्यटकको सङ्ख्याभन्दा बढी होला कि जस्तो भन्ने अनुमान छ।
त्यस्तै नेपाल राष्ट्र ब्याङ्कका गभर्नर प्राडा विश्वनाथ पौडेलले उच्च मनोबलका साथ काम गर्न निजी क्षेत्रलाई आह्वान गर्नुभयो। निष्पक्ष रूपमा हुने आगामी निर्वाचनले स्थायित्व कायम गर्ने र अर्थतन्त्र थप बलियो हुने उहाँको भनाइ छ। पौडेलले 10 अर्ब डलर वैदेशिक ऋण रहे पनि त्यसका कारण अप्ठ्यारोमा पर्ने अवस्था नरहेको जिक्र गर्नुभयो।
र मनोबल जहाँसम्म छ, म सबै व्यवसायी साथीहरूलाई भन्छु, तपाईँहरू उच्च मनोबल लिएर काम गर्ने हो। योभन्दा प्रतिकूल परिस्थितिमा पनि मान्छेहरूले मेहनत गरेका छन्। सबै देशहरू विपन्न हुँदाखेरि धेरै कारणहरू हुन्छ, तर हामीहरू त्यस्तो अप्ठ्यारो सोचेर बस्नुपर्ने कुरा केही पनि छैन। अघि अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, हामीहरूले धेरै खालको सकहरू पार गरेर यहाँ आइपुगेका छौँ। हाम्रो देशमा 20 वर्ष अगाडि आन्तरिक अन्तर्द्वन्द्व थियो, लडाइँ थियो, राजदरबार हत्याकाण्ड भएको थियो, होइन, यत्र भुइँचालोहरू भयो, धेरै खालको सकहरू भएको भइ गरिराखेको छ। त्यो गरेर हामी त्यही पनि दुई चारवटा कुराहरू छन् जसले चाहिँ हामीलाई स्टेबल बनाइरहेको छ। त्योमध्ये सबैभन्दा प्रमुख एक चाहिँ हाम्रो निर्वाचनहरू आवधिक रूपमा भइरहेको छ र निर्वाचनहरू फेयर भएको भन्नेमा सबैले विश्वास गरिरहेका छौँ अहिलेसम्म। त्यही भएर कम पैसा भएको मान्छेहरूले पनि त्यत्तिकै स्वतन्त्र रूपमा लडेर पनि मान्छेले जितिरहेका छन्। हरेक निर्वाचनमा ट्रेडिसनल पार्टीदेखि बाहिरका मान्छेहरूले पनि जितिरहेका छ। त्यही भएर चाहिँ यी चिजहरूले हाम्रो सबै खालको सकहरूलाई एब्जर्भ गर्न सक्ने बनाइदिएको छ हाम्रो मुलुकलाई। त्यो भएको हुनाले म व्यवसायी साथीहरूलाई पनि सबैलाई राम्रो मनोबल राखेर र हाम्रो यो कन्ट्री अब राइट डिरेक्सनमै जान्छ, स्थिर नै हुन्छ। हाम्रो यसलाई चाहिँ स्थिर बनाउने केही यो ब्याकअपहरू छन्, होइन, त्यसमा चाहिँ विश्वास गरौँ भनेर भन्न म चाहन्छु। र थर्ड चाहिँ जुन पुँजी परिचालन सम्बन्धी तपाईँले गर्दै हुनुहुन्छ, हामीहरूले केही रेगुलेटरी चेन्ज मात्रै गर्ने हो भने अहिले अन्तर्राष्ट्रिय रूपमा कम्पेरिजन गरेर हेर्दाखेरि हाम्रो ऋण 10 अरब डलर जति अराउन्डमा छ, वैदेशिक ऋणहरू, होइन। त्यो भनेको त्यस्तो सिग्निफिकेन्ट एकदमै ठुलो हामी अप्ठ्यारोमै पर्छौँ कि भनेर सोच्नुपर्ने अवस्था होइन। धेरै जसो यो मध्ये बाइलेटरल लोनहरू हो, अलमोस्ट 80%, त्यो भनेको लो इन्ट्रेस्ट रेटको ऋणहरू हो।
त्यही भएर पहिला पहिला मान्छेहरू मलाई थाहा छैन किन हो, एकताका चाहिँ सबैले श्रीलङ्का हुन्छ, ग्रिस हुन्छ होइन, यसो यसो भन्थे। हामीले सधैँ भन्यौँ कि यो होइन भनेर भन्यौँ होइन। यो खालि हल्लै मात्रै फैलाएर हिँड्ने एउटा सानो समूह चाहिँ यहाँ सधैँ छ। तर हामीहरू पुँजी परिचालन गर्नको लागि अहिले पनि हाम्रो देश चाहिँ स्ट्रङ नै छ। आन्तरिक रूपमा पनि हाम्रो ब्याङ्किङ सिस्टमहरूसँग इनफ पैसा छ।
उहाँले अर्थतन्त्रको विषयमा अनावश्यक हल्ला फैलाउनेप्रति सजग रहन आग्रह गर्दै पुँजी परिचालन गर्न देश बलियो अवस्थामा रहेको स्पष्ट पार्नुभयो।